शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। सधैँको जस्तै आज पनि मैले निम्नमाध्यमिक तथा प्राथमिक तृतीय श्रेणीको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा आधारित रहेर एक नमुना सेट तयार गरेको छु। अघिल्लो भिडियोहरू जस्तै यस भिडियोलाई पनि हजुरहरूले माया गर्नुहुनेछ। यस सामग्रीले हजुरको तयारीमा थोर बहुत मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक गरिदिनु होला भन्ने अनुरोध गर्दै म भिडियो सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1, विश्वको पहिलो टेस्ट ट्युब बेबी लुइस ब्राउनको जन्म कहिले भएको थियो? क सन् 1978 जुलाई 15, ख सन् 1978 जुलाई 20, ग सन् 1978 जुलाई 25, घ सन् 1978 जुलाई 30। यसको सही उत्तर रहेको छ अप्सन ग सन् 1978 जुलाई 25। प्रश्न नम्बर 2, देहायका मध्ये कुन ठिक होइन? यार्सा गुम्बालाई हिमालयन भियाग्रा भनिन्छ। हाल नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। प्रकृतिको कुजिकार भनेर गिद्धलाई चिनिन्छ। 8वटा दिमाग भएको जीव पुतली हो। यसको सही उत्तर रहेको छ अप्सन घ 8वटा दिमाग भएको जीव पुतली हो, ठिक होइन। प्रश्न नम्बर 3, नेपालमा सबैभन्दा धेरै दरबन्दी रहेको शिक्षा विकास तथा समन्वय इकाइ भएको जिल्ला कुन हो? क कास्की, ख मोरङ, ग कालीकोट, घ खोटाङ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख मोरङ। प्रश्न नम्बर 4, विश्वकप फुटबल प्रतियोगिता 2018 को सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? क फाइनल खेल मस्कोको लुजिन्की रङ्गशालामा रहेको थियो। ख सर्वोत्कृष्ट खेलाडी फ्रान्सका लुका म्याड्रिड भएका थिए। त्यसैगरी प्रश्न नम्बर अप्सन ग गोल्डेन बल ह्यारी केनले पाएका थिए। घ फाइनलमा फ्रान्सले 4 र क्रोएसियाले 2 गोल हानेका गरेका थिए। यसको गलत भनाइ कुन छ भन्ने एन्सर रहेको छ। यसको अप्सन मध्ये अप्सन ख सर्वोत्कृष्ट खेलाडी फ्रान्सका लुका मेड्रिड भएका थिए। यसको सही एन्सर रहेको छ। प्रश्न नम्बर 5, नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति कहिले सार्वजनिक गरेको थियो? क 2078 3/28, ख 2078 4/29, ग 2078 4/6, 2078 4/9। यसको सही उत्तर रहेको छ अप्सन ख 2078 4/29। प्रश्न नम्बर 6, पुरादित्य विद्यापति गढ कुन जिल्लामा पर्छ? क उदयपुर, ख सिन्धुली, ग सिराहा, घ महोत्तरी। यसको सही उत्तर रहेको छ अप्सन ग सिराहा जिल्ला। प्रश्न नम्बर 7, तलका भनाइहरू विचार गर्नुहोस्। नेपालमा 4 भाषा परिवारका भाषा बोलिन्छ। ख सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुसुन्डा हो। ग नेपाल भाषाका महाकवि भनेर सिद्धिदास अमात्यलाई चिनिन्छ। घ लिम्बू भाषा रञ्जना लिपिमा लेखिन्छ। माथिका मध्ये कुन सही छन्? छ अथवा छन्? यसको सही उत्तर क ग ठिक, ख घ बेठिक, क ख घ ठिक, ग बेठिक, क ख ठिक, ग र घ बेठिक, क ख ग ठिक, घ बेठिक। यसको सही उत्तर अप्सन घ क ख ग ठिक र घ बेठिक। लिम्बू भाषा रञ्जना लिपिमा लेखिन्छ भन्ने चाहिँ सही भनाइ रहेको छैन। प्रश्न नम्बर 8, मानिस परिस्थितिको दास होइन, परिस्थितिहरू मानिसको दास हुनुपर्दछ। यो कसको भनाइ हो? डिजरायली, ख बेकन, ग जोन रक्सिन, घ स्वेट मार्डेन। यसको सही उत्तर रहेको छ अप्सन क डिजरायली। प्रश्न नम्बर 9, स्थानीय तह र सम्बन्धित जिल्लाबीच जोडा मिलाउनुहोस्। क पर्सा गाउँपालिका पर्वत, पर्सागढी नगरपालिका गुल्मी, इस्मा गाउँपालिका पर्सा, कुस्मा नगरपालिका सर्लाही। पर्सा नगरपालिका पर्सा जिल्लामा पर्छ, पर्सागढी नगरपालिका सर्लाही जिल्लामा पर्छ, इस्मा गाउँपालिका गुल्मी जिल्लामा पर्छ र कुस्मा नगरपालिका पर्वत जिल्लामा पर्छ। तसर्थ यसको AC 2 D 3 B हुनुपर्नेमा भएको छ, गल्ती भएको छ। र कुस्मा नगरपालिका 4A रहेको छ। साथीहरू, दुईटा अप्सन सेम भएको छ, त्यस कारणले यो मिस्टेक भएको छ। यसलाई गल्तीको लागि म क्षमा चाहन्छु। यसको 3B र 4A हुन्छ। अप्सनहरू सेम भएको कारणले यो मिस्टेक भएको छ। यसको सही एन्सर यो अनुसार रहेको छ। पर्सा गाउँपालिका पर्सा, पर्सागढी नगरपालिका सर्लाही, इस्मा गाउँपालिका गुल्मी, कुस्मा नगरपालिका पर्वत। प्रश्न नम्बर 10, महादेश र अवस्थित भूपृष्ठित राष्ट्रहरूको मुलुकहरूको सङ्ख्या सम्बन्धमा तलका मध्ये कुन जोडा सही छ? एसिया, युरोप, अफ्रिका, दक्षिण अमेरिका। 2, 12, 18, 16 रहेका छन्। अब एसिया महादेशमा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या एसिया महादेशमा 12वटा रहेको छ, युरोपमा 18वटा रहेको छ, अफ्रिकामा 16वटा रहेको छ, त्यसैगरी दक्षिण अमेरिकामा 2वटा रहेको छ। तसर्थ यी अप्सनहरूमध्ये अप्सन क सही रहेको छ। A 2, B 3, C 4 र D 1। प्रश्न नम्बर 11, तलका भनाइहरूमध्ये कुन गलत छ? इसाई धर्मका प्रवर्तक जिसस क्राइस्ट हुन्। इसाई धर्मगुरुले कुनै पनि व्यक्तिलाई क्रिस्चियनिटीमा दीक्षित गर्ने कार्यलाई ब्याप्टिजम भनेर भनिन्छ। इसाई धर्मका प्रचारकलाई भल्गेट भनिन्छ। इसाईहरूको धार्मिक मण्डलीलाई कलसिया भनिन्छ। गलत उत्तर यो मध्येको गलत छान्नुपर्नेछ र यी गलत मध्येको सही उत्तर रहेको छ अप्सन ग, इसाई धर्मको प्रचारकलाई भल्गेट भनिन्छ। प्रश्न नम्बर 12, नेपालको हालको राष्ट्रिय गान कहिले सार्वजनिक भएको हो? 2063 भदौ 18, 2064 साउन 18, 2065 भदौ 18, 2065 असोज 4। यसको सही उत्तर रहेको छ अप्सन ख, 2064 साउन 18। प्रश्न नम्बर 13, मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास कुन हो? क सुम्निमा, ख मन, ग चपाइएका अनुहार, घ शिरीषको फुल। यसको सही उत्तर रहेको छ अप्सन ख मन। प्रश्न नम्बर 14, नेपालमा लैङ्गिक उत्तरदायी बजेटको प्रारम्भ कहिले भयो? आर्थिक वर्ष 2061-62, आर्थिक वर्ष 62-63, आर्थिक वर्ष 2063-64, आर्थिक वर्ष 64-65। यी मध्येको सही उत्तर रहेको छ आर्थिक वर्ष 64-65। प्रश्न नम्बर 15, एउटा पसलेले 16 मिटर कपडा बेच्दा 4 मिटर कपडाको मूल्य बराबरको नाफा गर्दछ भने कति प्रतिशत नाफा हुन्छ? 15%, 20%, 25%, 33.3%। यसको सही उत्तर रहेको छ 33.3%। प्रश्न नम्बर 16, तल दिएका विकल्पमध्ये नमिल्दो छान्नुहोस्। सुन्नु, महसुस गर्नु, गाउनु, सोच्नु। यसको सही उत्तर रहेको छ अप्सन ख, महसुस गर्नु। प्रश्न नम्बर 17, दिगो विकासको लक्ष्य अन्तर्गत 13औं लक्ष्य कुन हो? क ऊर्जा, ख जलवायु परिवर्तन, ग लैङ्गिक समानता, घ भोकमरी न्यूनीकरण। यसको सही उत्तर रहेको छ जलवायु परिवर्तन। प्रश्न नम्बर 18, दिएका अङ्ग्रेजी शब्दहरूलाई अल्फाबेटिकल अर्डर अनुसार मिलाएर राख्दा तेस्रो स्थानमा कुन पर्छ? ड्र, रिड, प्ले, ब्याक। यसको सही उत्तर रहेको छ प्ले। प्रश्न नम्बर 19, दिएका क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? 1, 9, 25, 49, 121, 72, 76, 78, 81। यसमा हरेक दुईटा अङ्कलाई मल्टिप्लाई गर्दाको अङ्क छुट्याइएको छ, जस्तै 3 इन्टु 3 बराबर 9। त्यसै गरी अर्को बिजोड अङ्क 3 पछि 5, 5 इन्टु 5 25, 9 इन्टु 9 49 र 9 पछिको बिजोड अङ्क 7, 7को 7 पछिको 9 9 81 हुने कारणले 81 यसको सही उत्तर रहेको छ। 11 11 11 इन्टु 121 हुने भयो। प्रश्न नम्बर 20, बहिरोलाई सङ्गीत जस्तो अन्धोलाई के हुन्छ? क रेडियो, ख चलचित्र, ग टेप रेकर्डर, घ गीत। यसको सही उत्तर रहेको छ नसुन्नेलाई सङ्गीत भने जस्तै नदेख्नेलाई चलचित्र। प्रश्न नम्बर 21, मूल्याङ्कनको कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया भनी तलका मध्ये कसले परिभाषित गरेका छन्? क गुड, ख डिबे, ग बिली, घ थमस। यसको सही उत्तर रहेको छ अप्सन क गुड। प्रश्न नम्बर 22, विशेष शिक्षाको कक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिको लागि कहाँ निवेदन दिनुपर्छ? क विशेष शिक्षा परिषद, ख पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग विद्यालय निरीक्षक, घ जिल्ला शिक्षा कार्यालय। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क विशेष शिक्षा परिषद। प्रश्न नम्बर 23, श्रेष्ठा पाठशाला कति पासको पठन पाठन हुने गरेको थियो? क 1, ख 2, ग 3, घ 4। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख 2। प्रश्न नम्बर 24, तलका मध्ये कुन चाहिँ गौण यौन विशेषता किशोर अवस्थाका केटीहरूमा मात्र देखा पर्छ? क काखी मुनि रौँ आउने, ख पुट्ठा चाक्लो हुँदै जाने, ग गुप्ताङ्गमा रौँ आउने, घ छालामा परिवर्तन देखिने। केटीहरूमा मात्र देखिने परिवर्तन अप्सन ख पुट्ठा चाक्लो हुँदै जाने। यो केटाहरूमा पनि देखिने अरू लक्षणहरू, अरू विशेषताहरू केटाहरूमा देखिन्छ, यो केटीहरूमा मात्र देखा पर्ने भनेकोले यो अप्सन ख यसको सही उत्तर भएको छ। प्रश्न नम्बर 25, नेपालमा कहिलेदेखि विद्यार्थी भर्ना अभियानका सुरु गरिएको? अप्सन क 2047, अप्सन ख 2061, अप्सन घ 2057, अप्सन घ 2064। यसको सही उत्तर रहेको छ अप्सन ख 2061। प्रश्न नम्बर 26, तलका मध्ये कुन विधिलाई छलफल विधि अन्तर्गत राखिँदैन? क राउन्ड टेबल, ख वाद विवाद, ग समानान्तर समूह, घ प्रश्न उत्तर। यसको सही उत्तर रहेको छ छलफल विधि अन्तर्गत नपर्ने प्रश्न उत्तर। प्रश्न नम्बर 27, विद्यालय शिक्षक किताबखानाको स्थापना तलका मध्ये कुन कार्यको लागि भएको? क शिक्षक व्यवस्थापन गर्न, अप्सन ख शिक्षकको अभिलेख व्यवस्थापन गर्न, ग शिक्षकको क्षमता व्यवस्थापन गर्न, ग शिक्षकलाई पेन्सन प्रदान गर्न। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख शिक्षकको अभिलेख व्यवस्थापन गर्न। शिक्षकहरूको अभिलेख, विभिन्न अभिलेखहरू व्यवस्थापन गर्न शिक्षक किताबखानाको स्थापना गरिएको हुन्छ। प्रश्न नम्बर 28, विद्यार्थीको व्यवहार परिवर्तनको मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत राखिन्छ, कुन साधन प्रयोग गरिन्छ? क रुजु सूची, ख मौखिक परीक्षा, ग प्रयोगात्मक परीक्षा, घ एकाइ परीक्षा। व्यवहार परिवर्तनको मूल्याङ्कन प्रयोगात्मक परीक्षाबाट गरिन्छ। यसको अप्सन ग यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 29, विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा कार्यान्वयन निर्देशक 2068 ले निर्धारण गरेका उद्देश्यहरू तलका मध्ये कुन होइन? क विद्यालयलाई भेदभाव, दुर्व्यवहार, व्यवस्था शोषणबाट मुक्त राख्नु, ख विद्यालयलाई बाल अनुकूल व्यवहार संस्कार विकास गर्नु, विद्यालयलाई सशस्त्र गतिविधि अन्य हिंसाबाट मुक्त राख्नु, विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख विद्यालयलाई बाल अनुकूल व्यवहार संस्कार विकास गर्नु यसको उद्देश्य होइन। प्रश्न नम्बर 30, संविधान सभाबाट पारित गरिएको नेपालको पहिलो संविधान, नेपालको संविधान कहिलेदेखि कार्यान्वयन भएको? 2072 असोज 3, 2072 असोज 6, 2072 कार्तिक 3, 2072 असोज 26। यसको सही उत्तर रहेको छ 2072 असोज 3, घोषणासँगै कार्यान्वयनमा आएको हो, नझुकिनुहोला। प्रश्न नम्बर 31, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षकले पेसागत विकास तालिम लिने शिक्षकले एक चरणमा कति कार्यदिन बराबरको अभ्यास विद्यालयमा गर्नुपर्ने व्यवस्था गरिएको छ? 30 कार्यदिन, 15 कार्यदिन, 10 कार्यदिन, 5 कार्यदिन। यसको सही उत्तर रहेको छ 5 कार्यदिन। उसले तालिम लिएपछि विद्यालयमा केही एक्सन रिपोर्टहरू, कामहरू गर्नुपर्ने हुन्छ। यसको सही उत्तर 5 दिन रहेको छ। प्रश्न नम्बर 32, नेपालमा दलित बालबालिकाहरूलाई प्रवेश गराई अध्यापन गराएको पहिलो विद्यालय कुन हो? क ज्ञानकूप पाठशाला, ख तीनधारा पाठशाला, ग सत्यवती पाठशाला, घ विष्णुपञ्चर पाठशाला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग सत्यवती पाठशाला। प्रश्न नम्बर 33, उपयुक्त क्रम मिलाउनुहोस्। वानप्रस्थाश्रम, गृहस्थाश्रम, ब्रह्मचर्याश्रम, सन्याश्रम। अप्सन ख वानप्रस्थाश्रम, ब्रह्मचर्याश्रम, गृहस्थाश्रम, सन्यासाश्रम। ग वानप्रस्थाश्रम, गृहस्थाश्रम, ब्रह्मचर्याश्रम, सन्याश्रम। घ ब्रह्मचर्याश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम, सन्याश्रम। यसलाई जीवनको कालखण्डमा हामीले क्रम मिलाउनु पर्नेछ। तसर्थ यसको सही उत्तर अप्सन घ ब्रह्मचर्य 25 वर्ष, गृहस्थाश्रम 50 सँगसँगै अनि हामीले वानप्रस्थाश्रम भनेको घर गृहस्थी, त्यसपछि सन्याश्रम। यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 34, पहिलोपल्ट रजस्वला भएकी स्त्रीलाई के भनिन्छ? क बाला, ख पुष्पवती, ग अनगानिका, ग सुबदना। यसको सही उत्तर रहेको छ अप्सन ग अनगानिका। प्रश्न नम्बर 35, कुनै विद्यार्थीले नेपाली विषयमा कक्षा 10 को परीक्षामा A+ grade ल्याएछ भने तलका मध्ये कुन शब्दले व्याख्या गर्न सकिन्छ? एक्सलेन्ट, भेरी गुड, आउटस्ट्यान्डिङ, घ गुड। यसको सही उत्तर रहेको छ आउटस्ट्यान्डिङ। प्रश्न नम्बर 36, नेपालको विद्यालय शिक्षाको शैक्षिक सत्र वैशाखबाट सुरु हुने व्यवस्था कहिलेदेखि लागू गरिएको? क विक्रमसम्म 2054, ख विक्रमसम्म 2059, ग विक्रमसम्म 2061, घ विक्रमसम्म 2063। सही उत्तर अप्सन ख विक्रमसम्म 2059। प्रश्न नम्बर 37, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधनसहित अनुसार शिक्षकको बढुवाको लागि तोकिएको विभिन्न आधारहरूमध्ये शिक्षक तालिम अन्तर्गत एक महिने शिक्षक पेसागत विकासका निम्ति अधिकतम कति अङ्क दिने व्यवस्था गरिएको छ? अधिकतम 3 अङ्क, अधिकतम 2.5 अङ्क, प्रति वर्ष 2 अङ्क, प्रति वर्ष 3.5। यसको सही उत्तर रहेको छ अधिकतम 3 अङ्क दिने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 38, वर्तमानमा प्रदेशहरूको शिक्षाको कार्य गर्ने मुख्य संस्था तलको मध्ये कुन हो? क शिक्षा विकास, ख शिक्षा विकास निर्देशनालय, ग शिक्षा विकास केन्द्र, घ शैक्षिक तालिम केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षा विकास निर्देशनालय। प्रश्न नम्बर 39, प्राथमिक तहको विद्यमान पाठ्यक्रम अनुसार तलका मध्ये कुन चाहिँ निरन्तर मूल्याङ्कनको मापदण्ड होइन? क कक्षा कार्य, ख गृह कार्य, ग परियोजना कार्य, घ सृजनात्मक कार्य। प्राथमिक तहको निरन्तर मूल्याङ्कनको मापदण्ड अप्सन ख गृह कार्य होइन। प्रश्न नम्बर 40, तलका मध्ये सबैभन्दा बढी प्रयोगमा आउने इनपुट डिभाइस कुन हो? क माउस, ख किबोर्ड, ग माइक्रोफोन, घ अल अफ अबोभ। यसको सही उत्तर रहेको छ अप्सन ख किबोर्ड। हामीले प्रश्न number 41, the term program refers to. यसको आइसिटी सम्बन्धी प्रश्न रहेको छ। क सफ्टवेयर, ख हार्डवेयर, ग नेटवेयर, घ मालवेयर। यसको सही उत्तर रहेको छ प्रोग्राम भन्नासाथ सफ्टवेयरलाई जनाउँछ। प्रश्न नम्बर 42, फ्ल्यास रिपोर्ट फ्ल्यास प्रतिवेदन 2076 अनुसार नेपालमा कतिवटा धार्मिक विद्यालयहरू स्थापना भई सञ्चालनमा रहेका छन्? क 1079, ख 972, ग 1129, घ 1283। यसको सही उत्तर रहेको छ अप्सन ग 1129। प्रश्न नम्बर 43, चार्ल्स ब्याबेजले इस्वी सम्मत 1822मा बनाएको इन्जिनको नाम के हो? क स्टिम इन्जिन, ख बाष्प इन्जिन, ग समेसन इन्जिन, घ डिफरेन्स इन्जिन। यसको सही उत्तर रहेको छ अप्सन घ डिफरेन्स इन्जिन। प्रश्न नम्बर 44, अनौपचारिक शिक्षा वित्तीय व्यवस्थापन सम्बन्धमा तलका कुन कुरा अनौपचारिक शिक्षा नीति 2063ले उल्लेख गरेको छ? आवश्यक मात्रामा लगानी गर्ने, क, ख राष्ट्रको आर्थिक व्यवस्था एवं नीति अनुसार लगानी गर्ने, ग शुल्क उठाएर खर्च व्यवस्थापन गर्ने, घ स्थानीय निकायले आर्थिक व्यवस्थापन गर्ने। यसको सही उत्तर रहेको छ अप्सन क आवश्यक मात्रामा लगानी गर्ने। प्रश्न नम्बर 45, विद्यालयमा विभिन्न कुराहरूको अभिलेख राख्न इमिसको प्रयोग गर्ने निर्णय जिल्ला विभागले कहिले गरेको हो? क 2071 2/23, ख 2072 2/23, ग 2071 2/24, घ 2071 2/25। यसको सही उत्तर रहेको छ अप्सन क 2071 2/23। प्रश्न नम्बर 46, पहिलो कम्प्युटर भाइरस कुन हो? क I love you, ख ब्लास्टर, ग सिजर, घ क्रिपर। यसको सही उत्तर रहेको छ अप्सन घ क्रिपर। प्रश्न नम्बर 47, पहिलो साइबर अपराधको घटना कहिले फेला परेको थियो? क सन् 1960, ख 1970, ग 1980, घ 1990। यसको सही उत्तर रहेको छ अप्सन ख सन् 1970। The space left between margin and the start of paragraph is called spacing, gutter, indentation, घ एलाइनमेन्ट। यसको सही उत्तर रहेको छ अप्सन ग इन्डेन्सन। प्रश्न नम्बर 49, जनक शिक्षा सामग्री केन्द्रको सुरुको नाम के हो? क सामग्री उत्पादन र लेखन केन्द्र, ख किताब तर्जुमा केन्द्र, ग राष्ट्रिय छापाखाना, घ शिक्षक विद्यार्थी र पाठ्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन क सामग्री उत्पादन र लेखन केन्द्र। प्रश्न नम्बर 50, एनालग कम्प्युटरका उदाहरणमा कुन पर्दैन? क स्पिडोमिटर, ख थर्मोमिटर, ग स्लाइड रुल, घ इसिजी। इसिजी यसको सही उत्तर रहेको छ। इसिजी हाइब्रिड कम्प्युटर अन्तर्गत पर्दछ। स्पिडहरू नाप्नलाई मिटरहरूको जुन मिटर चलेपछि त्यसलाई चाहिँ ब्याक गर्न नमिल्ने खालको कम्प्युटरलाई एनालग कम्प्युटर भनिन्छ।